येशू ख्रीष्टको नाममा मात्रै मानिसको निम्ति उद्धार र मुक्ति छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ र मेरो जिम्मेवारी हो, जसले हामीले ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छौँ र विश्वास गरेका छौँ। विश्वास र ग्रहण नगरेका र नसुनेका मानिसहरूलाई यस विषयको सुसमाचार सुनाउने। किन भन्दाखेरि रोमीको पुस्तक 10 अध्यायको 13, 14 र 15 पदमा यसरी लेखिएको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैन उहाँको नाम मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? प्रचार बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर भनेर भनिएको छ। त्यसो भएको कारणले गर्दाखेरि आज संसारमा कति मानिसहरू यस्ता छन् जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका छैनन्, उहाँको बारेमा सुनेका छैनन्, बुझेकै छैनन्। अनि त्यसो भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ परमेश्वरको न्यायमा पर्दैछन् एक दिन। र उनीहरू परमेश्वरको न्यायमा नपरुन् भनेर उनीहरूलाई सुसमाचार प्रचार गर्नकै निम्ति तपाईँ र मलाई परमेश्वरको शुभ अभिप्राय अनुसार ख्रीष्टमा बोलाउनु भएको, चुन्नु भएको हो। र हाम्रो हरेक कामबाट, व्यवहारबाट, बोलीबाट, हेराइबाट, सुनाइबाट परमेश्वरको महिमा र सुसमाचार प्रकट हुनपर्छ। मानिसहरूलाई उद्धार र मुक्तिको विषयमा बुझाउनुपर्छ, मानिसहरूलाई ज्योतिको विषयमा बुझाउनुपर्छ, ज्योति देखाउनुपर्छ। अनि संसारको ज्योति येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, अनि जीवनको पानी येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, जीवनको ढोका येशू मात्रै हुनुहुन्छ। अनि जसले येशूलाई ग्रहण गर्छ, जसले येशूलाई स्वीकार गर्छ, उसले अनन्त जीवन प्राप्त गर्छ। येशू बिना अनन्त जीवन सम्भव छैन। किन भन्दाखेरि हामीले पाप गरेका छौँ, हामीले पाप सोचेका छौँ, पाप बोलेका छौँ, अधर्म मन पराएका छौँ, अधर्म गरेका छौँ। हाम्रो बोली, वचन, व्यवहारहरू सबै पापमय छन्। हामीले रिस, डाहा, ईर्ष्या, घमण्ड, लोभ, अभिलाषा, छाडापन, अश्लीलता, अश्लील मोजमज्जा, पियक्कडपन, हामी मातेर हिँडेका छौँ, विभिन्न अपशब्द र छाडा बोलेका छौँ, अनि यस्तै अरू धेरै ईर्ष्या र क्रोधहरूमा हामी परेका छौँ। अनि हरेक तरिकाले हाम्रो स्वभावहरूमा हामीले पाप गरेका छौँ। अनि यो पापको ज्याला चाहिँ मृत्यु नै हो। कसैले पनि यस पापको ज्याला नतिरिकन उद्धार मुक्ति प्राप्त गर्न सक्दैन, किनभने परमेश्वर चाहिँ पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। उहाँ पवित्र, पवित्र, पवित्र हुनुभएकोले पवित्रतामा प्रवेश गर्नको निम्ति चाहिँ पाप बिनाको मानिस चाहिन्छ, पाप बिनाको स्वभाव चाहिन्छ। तर सबै मानिस पापी छन्। त्यसो भएको कारणले गर्दाखेरि मानिसको पापको ज्याला जुन मृत्यु थियो त्यो चाहिँ येशू ख्रीष्टले मरिदिनु भएको कारणले हाम्रो पापको ज्याला तिरिएको छ। र येशू ख्रीष्ट पवित्र हुनुभएकोले उहाँको पवित्रता हामीले उहाँको नाममा प्राप्त गरेका छौँ। उहाँ धर्मी हुनुभएकोले उहाँको धार्मिकता उहाँको नाममा प्राप्त गरेका छौँ। हाम्रो ज्ञान र बुद्धिले होइन, परमेश्वरको शुभ अभिप्राय अनुसार उहाँको अनुग्रहमा येशू ख्रीष्टको बलिदानद्वारा हामीले हाम्रो पापको क्षमा पायौँ र पवित्र र शुद्ध वस्त्र धारण गर्यौँ र हाम्रो स्वभावहरू ख्रीष्टको स्वभाव भए। अनि ख्रीष्ट पवित्र हुनुभएकोले हामी पनि पवित्र भयौँ येशू ख्रीष्टमा। त्यसो भएको कारणले गर्दाखेरि मात्रै येशू मात्र बाटो, सत्य र जीवन र अनन्त जीवन दिनुहुने उहाँ मात्रै हुनुहुन्छ। उहाँलाई नै ग्रहण गर्नुपर्छ। उहाँको नाममा बाहेक अरू नाममा उद्धार मुक्ति छैन, किनभने मानिसको खातिर मानिसको पापको ऋण जुन मृत्यु थियो त्यो तिरिदिने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसै भएको कारणले गर्दाखेरि उहाँलाई ग्रहण गर्नुपर्छ। तर उहाँको नामै नथाहा पाइकन, उहाँको नामै नसुनेकाहरूले, उहाँलाई बुझ्दै नबुझेकाहरूले कसरी ग्रहण गर्ने त? त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता नबुझेका, नसुनेका, थाहा नपाएका मानिसहरूको माझमा सुसमाचार प्रचार गर्नको निम्ति परमेश्वरको शुभ अभिप्राय अनुसार येशू ख्रीष्टको नाउँमा पहिले उहाँले हामीलाई बोलाउनु भएको हो र हामीलाई बुझाउनु भएको हो। र यो सुन्दर र अत्यन्तै लाभदायक कार्य जुन चाहिँ प्रशस्त इनामले भरिएको छ, अनि त्यो कार्य चाहिँ उहाँले दिनुभएको छ, जुन कार्य चाहिँ सुसमाचार प्रचारको हो। र यो कार्य चाहिँ तपाईँ र मेरो जिम्मामा छ, जसले येशू ख्रीष्टलाई चिनिसकेका छौँ, बुझिसकेका छौँ। र आजदेखि हाम्रो हरेक स्वभावबाट, बोली वचनबाट, हिँडाइबाट अनि हाम्रो चाहिँ हेराइबाट, स्वभावहरूबाट परमेश्वरको येशू ख्रीष्टको सुसमाचार प्रचार हुन पर्दछ। आशा छ यहाँहरूले प्रशस्त आशिष पाउनुभएको छ। अन्तमा सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा प्रशस्त आशिष, शान्ति र प्रेम भइरहोस्। आमेन, आमेन अनि आमेन।